मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीन कसरी आर्थिक महाशक्ति बन्यो भन्ने विषयमा नेपाली बुद्धिजीवी, कानूनविद तथा लेखक प्राध्यापक डाक्टर युवराज संग्रौलालाई पनि सुन्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका राजनैतिक ब्युरो सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले 21 तारिक मनिलामा आसियानका महासचिव काओ किम होर्नसँग भेटघाट गर्नुभएको छ। वाङ यीले व्यक्त गर्नुभएको छ कि चीन सधैँ साना र ठूला देशहरू सबैलाई समान ठान्छ र सधैँ छिमेकीहरूसँग मित्रता र सद्भावको नीति अपनाउँछ। चालु वर्ष दक्षिणी पूर्वी एसिया मित्रता सहकार्य सम्झौता हस्ताक्षर गरिएको 50औं वार्षिकोत्सव हो। चीन यो सम्झौतामा सहभागी हुने सबैभन्दा पहिलो देश हो र अन्य देशहरूलाई पनि सामेल हुन प्रेरित गरेको छ, जसले आसियानको अन्तर्राष्ट्रिय स्थानको सुदृढ रूपमा प्रवर्धन गरेको छ। चीनले आसियानको निर्माणलाई समर्थन जारी राख्नेछ र आसियानलाई संयुक्त रूपमा बलियो बनाउनेमा पनि समर्थन गर्नेछ। चालु वर्ष चीन आसियान सम्पूर्ण रणनीतिक साझेदारीको सम्बन्ध स्थापना भएको 5औं वार्षिक उत्सव पनि हो, जुन एउटा भविष्यतर्फ हेर्ने महत्वपूर्ण अवसर हो। हालको विश्वमा परिवर्तन जटिल छ। पूर्वी एसियाले समृद्धि र स्थिरता कायम राखिरहेको छ। यस्तो अवस्था सजिलै आएको छैन। सबै पक्षले मूल्याङ्कन गर्नुपर्छ। यो क्षेत्रको स्थिरतामा चीन सबैभन्दा महत्वपूर्ण केन्द्रबिन्दु हो। चीन र आसियान बीचको साझा हित र ग्लोबल साउथको वैधानिक अधिकारलाई संरक्षण गर्न र अन्तर्राष्ट्रिय व्यवस्थापनको विकासलाई अझ निष्पक्ष र उचित बनाउनका लागि चीनले आसियानसँग सहकार्य सुदृढ पार्दै पारस्परिक विश्वास गहिरो बनाएर आपसी बुझाइ बढाउन र समर्थन गर्न इच्छुक छ। चीनले सांघाईमा विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलनको सफलतापूर्वक आयोजना गर्दै विश्वको कृत्रिम बुद्धिमत्ता सहकार्य संगठनको स्थापनालाई पहल दिएको छ। यो संगठनको उद्देश्य ग्लोबल साउथ देशको कृत्रिम बुद्धिमत्ताको शक्ति निर्माणलाई बढाउने हो। सबै देशलाई युगको विकास लहर चढ्ने इच्छा छ र आफ्ना देशको विकास र आधुनिकीकरणको प्रक्रियालाई अघि बढाउने इच्छा पनि छ। कृत्रिम बुद्धिमत्ताको अन्तर्राष्ट्रिय सहकार्यमा सक्रिय रूपमा सहभागी हुने चीनको आशा छ र चीनले थप आसियान देशहरूलाई यो संगठनमा सामेल हुन स्वागत व्यक्त गर्छ। वाङ यीले व्यक्त गर्नुभएको छ कि दक्षिण चीन सागर सबै क्षेत्रीय देशको संयुक्त घर हो। दक्षिण चीन सागर मामिला चीन आसियान सम्बन्धको अवरोध हुन सकिँदैन। फिलिपिन्सका केही सैन्य तथा प्रहरी शक्तिहरूले उत्तेजना सिर्जना गर्दै समुद्रमा घटनाहरू घटाएको छ।
यसले बाह्य शक्तिहरूको हित पूरा गरिरहेको छ र चीन फिलिपिन्स सम्बन्ध सुधारको प्रक्रिया तथा दक्षिण चीन सागरको शान्ति र स्थिरतालाई नष्ट गरिरहेको छ। क्षेत्रीय देशहरू यसप्रति अत्यधिक सतर्क रहनुपर्छ। चीन आसियानसँग मिलेर अवरोधकारी तत्त्वहरूलाई हटाउन, दक्षिण चीन सागर कार्य नियम सम्बन्धी वार्तालाई द्रुत रूपमा अघि बढाउन र शान्तिपूर्ण, स्थिर, सहयोगी तथा मैत्रीपूर्ण दक्षिण चीन सागरको नयाँ कथा संयुक्त रूपमा निर्माण गर्न तयार छ, जसबाट दक्षिण चीन सागर मामिलाको नेतृत्व आफ्नै हातमा बलियोसँग राख्ने प्रयास गरिरहेका छन्। सोही दिन वाङ यीले क्यानाडाका परराष्ट्र मन्त्री आनन्द, अस्ट्रेलियाकी परराष्ट्र मन्त्री पेनी वङ र मलेसियाका परराष्ट्र मन्त्री मोहम्मदसँग पनि भेटघाट गर्नुभएको छ। सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन अर्थात् कृत्रिम बुद्धिमत्ता विश्वव्यापी सञ्चालन उच्चस्तरीय सम्मेलनमा चीनले कृत्रिम बुद्धिमत्ता सञ्चालन सम्बन्धी चीनको अडान प्रस्तुत गरेको छ। यसै सन्दर्भमा चाइना मिडिया ग्रुपको सीजीटीएनले विश्वभरका नेटिजन समक्ष एउटा जनमत सर्वेक्षण प्रस्तुत गरेको छ। 85.4% नेटिजन्सले के ठहर गरेका छन् भने एआईको तीव्र विकासले विश्वव्यापी सुरक्षा र सञ्चालनमाथि नयाँ चुनौती ल्याएको छ। 92.6% नेटिजन्सले गम्भीर नक्कली सूचना उत्पादन गर्ने प्रविधिले सामाजिक विश्वासको जगलाई बिगार्ने चिन्ता लिएका छन्। 87.8% नेटिजन्सहरू चिन्तित भएका छन्। उनीहरू प्राविधिक प्रतिरोध र डिजिटल उच्च पर्खालबाट विश्वव्यापी वैज्ञानिक प्राविधिक सहकार्यलाई छेक्न सक्ने कुरामा चिन्तित छन्। यी तीनवटा अङ्कबाट के प्रमाणित हुन्छ भने विश्वव्यापी सञ्चालनलाई पूर्णता दिलाउने र अन्तर्राष्ट्रिय मतैक्यलाई जम्मा पार्ने कुरा नै बुद्धिमत्ता युगको साझा विषय बनिसकेको छ। जुलाई 21 तारिक चीनको राज्य परिषदको प्रेस कार्यालयले 15औं पञ्चवर्षीय योजना सम्बन्धी श्रृङ्खलाबद्ध विषयक पत्रकार सम्मेलनको आयोजना गरेको छ। यातायात पारवहन विभागका उपप्रमुख सिउ छङ क्वाङले यो पत्रकार सम्मेलनमा 15औं पञ्चवर्षीय योजना अवधिमा चीनको आधुनिकीकरण मिलिजुली यातायात पारवहन प्रणालीको निर्माण अवस्थाबारे जानकारी दिनुभएको छ। उपप्रमुख सिउका अनुसार 15औं पञ्चवर्षीय योजना अवधिमा प्रवेश गरेसँगै चीनको यातायात पारवहनको विकास पनि नयाँ चरणमा पुगेको देखिन्छ। मोटामोटी रूपमा चीनको आधुनिकीकरण मिलिजुली यातायात पारवहन प्रणालीको निर्माण गर्नु नै यसै अवधिको कुल लक्ष्य रहेको छ। सहस्राब्दीदेखि तिब्बत, छिङहाई, मंगोलिया तथा हिमाली क्षेत्रहरूमा मौखिक रूपमा गाइँदै आएको संसारकै सबैभन्दा लामो महाकाव्य गेसर आधुनिकताको प्रभावका कारण लोप हुने खतरामा परेको छ। 10 लाख भन्दा बढी पदहरू रहेको यो जीवित महाकाव्यले राजा गेसरको वीरता, राक्षसहरूको विनाश र कमजोरको रक्षाको कथा प्रस्तुत गर्दछ। तिब्बती, मंगोलियन, नासी र युगु जस्ता बहुजातीय समुदायको लोक संस्कृति र पहिचानसँग जोडिएको यो महाकाव्य भारत, नेपाल, भुटान र रुससम्म फैलिएको छ। निरक्षरवाद अर्थात् कलाकारहरूले पुस्तौंदेखि असाधारण स्मरण शक्तिको भरमा यसलाई जोगाउँदै आएका छन्। तर 20औं शताब्दीको मध्य यता जीविकोपार्जनमा आएको परिवर्तन, अनुभवी कलाकारहरूको निधन र दर्शक घट्दै जाँदा यो अमूर्त सांस्कृतिक धरोहर संकटमा परेको छ। 14औं शताब्दीका पाण्डुलिपि र समृद्ध इतिहास बोकेको यो अद्वितीय सांस्कृतिक परम्परा जोगाउन अब तुरुन्त संरक्षण प्रयास सुरु गर्नुपर्ने आवश्यकता देखिएको छ।
जिम्बाब्वेले चीनमा ब्लूबेरी निर्यात थालेको छ। विश्वको सबैभन्दा द्रुत वृद्धि भइरहेको प्रिमियम फल बजारको पहुँच खोल्दैछ। यो सफलता योग्य अफ्रिकी निर्यातका लागि चीनको शून्य ट्यारिफ नीतिको साथ नयाँ निर्यात आयमा लाखौं डलर अनलक गर्ने अपेक्षा गरिएको छ। जिम्बाब्वेको चीनमा ब्लूबेरीको पहिलो ढुवानीले उद्योगका लागि नयाँ अध्याय खोल्ने अपेक्षा गरिएको छ, जसले दक्षिणी अफ्रिकी राष्ट्रलाई एक अग्रणी विश्वव्यापी उत्पादकको रूपमा स्थान दिनेछ। मागमा अनुमानित वृद्धिले अधिकारीहरूलाई उत्पादन बढाउन माग गरिरहेको छ। निर्यात विकास प्रबन्धक जिम ट्रोडले भने, मलाई लाग्छ कि एक प्रमुख सक्षमकर्ता उत्पादकहरूका लागि वित्तमा पहुँच हो ताकि हामी वृद्धि गर्न सक्छौं।
अहिले हामी ब्लूबेरीको 650 हेक्टर भन्दा माथि छौं र मलाई विश्वास छ कि अन्तमा हामी 850 को वरिपरि पुग्न सक्छौं। बढेको खेतीले उत्पादन लगभग 9500 मेट्रिक टनबाट लगभग 12,000 टनमा बढाउनुपर्छ। बगैँचा विस्तार गर्नुका अलावा जिम्बाब्वेले सिंचाई र कोल्ड चेन पूर्वाधारमा लगानी गर्ने र साना किसानहरूलाई व्यावसायिक आपूर्ति श्रृङ्खलामा ल्याउने योजना पनि बनाएको छ। उद्योग खेलाडीहरू भन्छन् कि साना उत्पादकहरूबाट उत्पादन एकत्रित गर्दा निर्यात मात्र बढ्दैन, ग्रामीण समुदायहरूमा ब्लूबेरी बुमको फाइदाहरू पनि फैलिनेछ। विशाल चिनिया बजारमा पहुँचका लागि ट्यारिफ हटाउँदा ब्लूबेरी निर्यात प्रोटोकलको फाइदाहरू बढाउने अपेक्षा गरिएको छ। चीनको पछिल्लो मेगा विज्ञान सुविधा एक प्रमुख माइलस्टोनमा पुगेको छ। उच्च तीव्रता भारी आयन एक्सेलेटर सुविधा वा हाइपको निर्माण पूरा भएको छ। यसले मंगलबार आफ्नो प्राविधिक स्वीकृति समीक्षा पारित गरेको छ। यो सुविधाले अब परीक्षण सञ्चालन सुरु गर्दैछ। परमाणु आयन भन्छन्, अब उनीहरूले इलेक्ट्रोन गुमाउँछन्। एक्सेलेटरहरूले आयनहरूलाई छिटो र छिटो धकेल्न बिजुली र चुम्बकीय क्षेत्रहरू प्रयोग गर्छन्, जबसम्म तिनीहरू लगभग प्रकाश गतिमा रिङको वरिपरि दौडिन्छन्। त्यसपछि यी आयनहरू लक्ष्यमा ठोकिन्छन् र सुपरनोभा विस्फोट वा बिग ब्याङ अवस्थाहरू पुनर्सृजना गर्छन्, जसले वैज्ञानिकहरूलाई पदार्थको रहस्य पत्ता लगाउन मद्दत गर्दछ। दक्षिणी चीनको यो सुविधाले भारी आयनहरूका लागि विश्वको सबैभन्दा उच्च स्पन्दित बीम तीव्रता प्रदान गर्दछ। 80 एडममा फैलिएको हाइपमा 2 किलोमिटर बीम लाइन छ, जुन 13 मिटर भूमिगत छ। हाइप एक्सेलेटर प्रणालीको एक खण्ड हो। समग्रमा यस सुविधामा लगभग 6000 प्रमुख उपकरण इकाइहरू, 5 मिलियन भागहरू र 1 मिलियन मिटरभन्दा बढी पाइपिङ छ। यो सबैभन्दा काम गर्न शक्ति, चुम्बक र धेरै अन्य उपकरण प्रणालीहरू बीच घनिष्ठ समन्वय र सबै श्रृङ्खला नवीनता आवश्यक छ। त्यो झुक्ने चुम्बकको शक्ति आपूर्ति महत्त्वपूर्ण छ। टोलीले विश्वको पहिलो द्रुत साइकल प्लस पावर सप्लाई निर्माण गर्यो, जसले बिजुली छिटो वर्तमान परिवर्तनहरू र रेजर तीक्ष्ण परिशुद्धता दुवैलाई ह्यान्डल गर्दछ। यसले प्रति सेकेन्ड 38,000 एम्पियरमा वर्तमान ऱ्याप पनि गर्न सक्छ। विश्वव्यापी रूपमा सबैभन्दा छिटो, जबकि ट्र्याकिङ त्रुटि 0.2 एम्पियर भन्दा कम राख्दैछ। यो आपूर्तिले ऊर्जा पनि पुनः प्राप्त गर्नेछ। हाइपको नवाचारमा अविश्वसनीय रूपमा सफा भ्याकुम च्याम्बर पनि समावेश छ। यो बीमहरूका लागि ग्यास टक्करबाट बच्न र नजिकको प्रकाशको गतिमा पुग्नका लागि राजमार्ग हो। यो यति सफा छ कि यसको चाप चन्द्रमाको सतहमा जत्तिकै कम छ। त्यसो भए यो सुपर माइक्रोस्कोप वास्तवमा के गर्नेछ त? यहाँ वैज्ञानिकहरू तीन ठूला लक्ष्यहरू पछ्याइरहेका छन्, जुन आणविक नाभिकको सीमाहरू अन्वेषण गर्ने, आणविक खगोल भौतिकी डिकोड गर्ने, ताराहरूमा कसरी भारी तत्त्वहरू निर्माण हुन्छन् भन्ने खोजिरहने हो। विश्वको सबैभन्दा शक्तिशाली एक्सेलेटरहरू मध्ये एकको रूपमा हाइप एक अन्तर्राष्ट्रिय वैज्ञानिक प्रयोगकर्ता सुविधाको रूपमा काम गर्नेछ। चिनिया विदेश मन्त्री वाङ यीले मंगलबार बेजिङमा युरोपेली संसदको विदेश मामिला समितिको अन्तर्दलीय प्रतिनिधि मण्डलसँग भेटवार्ता गरेका छन्। बैठकमा वाङले चीन र युरोप शत्रुभन्दा पनि साझेदार रहेको बताउँदै बहुपक्षीयता, संयुक्त राष्ट्र संघका लागि समर्थन र स्वतन्त्र व्यापार जस्ता प्रमुख मुद्दाहरूमा दुवै पक्षको साझा धारणा रहेको बताएका छन्। उनले व्यापक साझेदारीको ढाँचाभित्र मतभेदहरू व्यवस्थापन गर्न र आर्थिक तथा व्यापारिक मुद्दाहरूको राजनीतिकरणबाट बच्न पनि आह्वान गरेका छन्। युरोपेली संसदको प्रतिनिधि मण्डलले चीनसँगको सम्बन्धलाई महत्व दिएको डिक पिङले विरोध गरेको र हरित विकास र जलवायु परिवर्तन लगायत संवाद र सहयोगलाई बलियो बनाउन इच्छुक रहेको बताएको छ। राज्यको स्वामित्वमा रहेका उद्यमहरू, सूचीबद्ध कम्पनीहरू र प्रमुख बीमा कम्पनीहरूको लहरले विगत 2 दिनमा सेयर बायब्याक हिस्सेदारी वृद्धि र लाभांश भुक्तानीको घोषणा गरेको छ, जसले चीनको पुँजी बजारमा बलियो विश्वासको संकेत गरेको छ। सोमबार देशका चार ठूला बीमा कम्पनीहरू China Pacific Insurance, Ping An, PICC र एनआईसीले पुँजी बजारका लागि दृढ समर्थनको आवाज उठाउँदै दुर्लभ समन्वित बयान जारी गरेको छ। बयानहरू प्रमुख केन्द्रीय एसओईएसबाट बायब्याक र स्टेक वृद्धि पहलहरूको नयाँ राउन्डको साथ आएका छन्। चाइना एल्युमिनियमले 2 अर्ब युआनसम्मको सेयर खरिद योजनाको नेतृत्व गरेको छ, जुन लगभग 295 मिलियन अमेरिकी डलर हो। नारी टेक्नोलोजीले 500 मिलियनदेखि 1 बिलियन युआनसम्मको पुनः खरिद कार्यक्रम घोषणा गरेको छ। यी कदमहरू राज्यको स्वामित्वमा रहेको लगानी फर्महरू चाइना रिफर्म होल्डिङ्स र चाइना चेङटोङको आइतबारको घोषणापछि भएको हो, जसले केन्द्रीय एसओई स्टकमा 50 अर्ब युआन र लगभग 10 अर्ब युआनको सञ्चय खरिदको खुलासा गरेको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, कवि छिउ युआन तथा उहाँका कविताहरू। विगत हजारौं वर्षदेखि यता चिनिया जनताले सबैभन्दा बढी कदर गरेका र मन पराएका कविहरूमध्ये छिउ युआन एक हुनुहुन्छ। उहाँ चीनको युद्धकाल ईसापूर्व 475 देखि ईसापूर्व 221 का प्रसिद्ध कवि हुनुहुन्छ। युद्धकालमा चीनका विभिन्न राज्यहरूबीच निरन्तर रूपमा युद्ध भइरहन्थ्यो। त्यस्ताका छिन र छु राज्य सबैभन्दा सशक्त थिए भने अन्य 10वटा भन्दा बढी राज्यहरू यी दुईवटा राज्यको अधीनमा थिए। छिउ युआन छु राज्यको उच्च तहका जातिका व्यक्ति हुनुका साथै सरकारका उच्च पदाधिकारी पनि हुनुहुन्थ्यो। उहाँ निकै बुद्धिमान हुनुहुन्थ्यो र कूटनैतिक क्षेत्रमा पनि प्रसिद्धि कमाउनु भएको थियो। त्यसबेला केही विद्वानहरूले आफ्नो राजनैतिक संकल्पलाई साकार तुल्याउनका लागि विभिन्न राज्यहरूमा गएर त्यहाँका नेताहरूसँग विचार विमर्श गर्ने गरेका थिए। तर छिउ युआनले आफ्नो छु राज्यलाई समृद्धि पार्ने संकल्प लिएर आफ्नो राज्यबाट अन्यन्त्र जानुभएको थिएन। तर आन्तरिक मामिला र कूटनैतिक क्षेत्रमा छु राज्यका उच्च तहबीच गम्भीर मतभेद भएकाले छु राज्यका नेताले उहाँलाई विश्वास गर्नुभएको थिएन। छु राज्यको स्थान र शक्ति क्रमशः कमजोर भएको परिप्रेक्ष्यमा ईसापूर्व 278मा छिन राज्यका सेनाले छु राज्यको राजधानीमाथि कब्जा गर्यो। आफ्नो राज्यको अस्तित्व मेटिएका कारण निकै दुखी भएका छिउ युआनले नदीमा हाम फालेर आत्महत्या गर्नुभयो। छिउ युआनले धेरै प्रसिद्ध कविताहरू लेख्नु भएको थियो। उहाँको कविता ली साउ चीनको प्राचीन साहित्यिक इतिहासमा आफ्नो राजनैतिक संकल्प अभिव्यक्त गरिएको सबैभन्दा लामो कविता हो। सोही कवितामा छिउ युआनले प्रशस्त ऐतिहासिक कथाहरूलाई उद्धृत गर्दै छु राज्यका नेताले बुद्धिमानीपूर्वक उचित र निस्वार्थ नीति अपनाएर अन्य राज्यहरूसँगै संयुक्त प्रयास गरी सक्रियताका साथ छिन राज्यको सामना गर्ने आशा व्यक्त गर्नुभएको थियो। ली साउले चीनको पहिलो कविता संग्रह सचिङको विकास गरी चीनका कविताका विषयलाई विविध पारी चीनको प्राचीन कविताको सृजनाका लागि मार्ग प्रशस्त गरेको थियो। ली साओ बाहेक छिउ युआनले लेख्नु भएको then वन पनि एउटा प्रसिद्ध कविता हो। यसमा आकाशसँग भौगोलिक र साहित्यिक आदि क्षेत्रसित सम्बन्धित 172वटा प्रश्न सोधिएको छ। छिउ युआनले परम्परागत धारणामाथि शङ्का गरेको र तथ्यमाथि आधारित हुने वैज्ञानिक भावनाको समर्थन गरेको कुरा पनि सोही कवितामा उल्लेख गरिएको छ। यसका अतिरिक्त छिउ युआनले प्राचीन कालमा आफ्नो परिवारमा स्वर्गवास भएका व्यक्तिहरूको पूजा गर्ने लोक कविताहरूका आधारमा देवदेवीको पूजा गर्ने कविता च्यौकमा धेरै देवदेवीहरूको पात्र उफ्याउनु भएको थियो। छिउ युआनका कविताहरूमा धेरै अनौठा विचारहरू देखिन्छन्। उहाँले फूल र रुखलाई पनि मान्छेको रूपमा व्याख्या गर्नुभएको छ भने केही परीहरूको सृजना पनि गर्नुभएको छ। छिउ युआनका कविताहरूमा उहाँको देशभक्तिपूर्ण भावना पनि देखिन्छ। त्यसैले विगत हजारौं वर्षदेखि यता छिउ युआन चिनियाहरूले मन पराएका र कदर गरेका प्राचीन कवि हुनुहुन्छ। श्रोता, अब एकैछिन नेपाल चीन सम्बन्धबारे विश्लेषण तथा चर्चा गरौं।
यसका लागि आज हामी चीन कसरी आर्थिक महाशक्ति बन्यो भन्ने विषयमा नेपाली बुद्धिजीवी, कानूनविद तथा लेखक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई सुन्छौं।
पहिला टुरिज्मकै कुरा एस्पेक्ट गर्दाखेरि यो रिलिजियस टुरिज्म भनेको खास गरी इन्डियाबाट प्राथमिकता हो र बुद्धिज्मको लागि थाइल्यान्ड र चाइनाबाट हो। मैले चाहिँ देखेको कुरो, अब यो मैले भनेको कुरा गलतै होस् भन्ने पनि चाहन्छु, तर धेरै साथीहरूले लुम्बिनीमा मुक्तिनाथतिरका साथीहरूले कुरा गर्दाखेरि जो मान्छे रिलिजनको लागि आउँछ नि उसले खर्च कम गर्दो रहेछ। ऊ बस्ने ठाउँ पनि राम्रो खोज्दैन। ऊ लुम्बिनीमा गयो भने बुद्धको त्यो मन्दिर वरिपरि त्यो ठाउँमा बरु 4 दिन भोकै प्रार्थना गरेर बस्छ, उसलाई स्वर्ग जानु छ। So why he goes to 5 star hotel? Muktinath आउने मान्छे पनि त्यही, ऊ त व्रत बस्न आउँछ, खाना आउँछ र थोडा गाडी आफ्नो लिएर आउँछ, तेल उहीँ भरेर आउँछ, ऊ बस्न एकदम थोरै खर्च गर्छ, धर्मशालामा बस्छ। फेरि यी धेरै ठाउँमा ती ती देशका जस्तो भनौँ न, भारतले त आफ्नो धर्मशाला पनि बनाएको छ भन्दाखेरि रिलिजियस टुरिज्म नेसनको पपुलारिटीको लागि महत्त्वपूर्ण छ इकोनोमीभन्दा। हामीले टुरिज्मलाई कहाँ मात्रै इन्कम हो त्यो भन्दाखेरि हवाईजहाजको एयरफेयरमा कमाइ हो, तर which flights they come by? थाइल्यान्डबाट थाई एयरवेजमा आउँछ, थोरै नेपालमा आउला। नेपालको एउटा फ्लाइट गुवाङजाउ जान्छ, त्यो पनि हप्तै दिनै पछि होइन होला, वहाँबाट 10 फ्लाइट आउँछ। So who is earning that money? China or Nepal? त्यसैले यदि नेपालमा हामीले टुरिज्म बुद्धिज्म र हिन्दुइज्मलाई गर्ने हो भने we have to have हाम्रो फ्लाइटहरू चाहिँ उताबाट पेसेन्जर ल्याउने फ्लाइट हाम्रो हुनुपर्छ। तर नेपाल एयरलाइन्सको हालत हेऱ्यौँ। अब हामी कहाँ कन्सन्ट्रेट गरिरहेछौँ भने नेपाल एयरलाइन्सको डाइरेक्टरलाई ठोक्ने, कर्मचारीलाई ठोक्यो भने अनि नेपाल एयरलाइन्स माथि जान्छु भन्छ। बट the question is, मैले एकजना यो इन्टरनेसनल एयरलाइन्सको मान्छेले मलाई बताएको, एकजना अगाडि केही समय अगाडि एउटा प्रख्यात एयरलाइन्सको यहाँको मान्छे, मेरो एकदम चिनजानको मान्छे थियो, सानोतिनो कुरामा पनि मसँग छलफल गर्न आउँथ्यो, लयरको रूपमा होइन, तर मसँग सल्लाह गर्थ्यो। उसले के भन्यो भने नेपालले थाइल्यान्डमा जति सिट पाएको छ नि, नेपालले छन्दुबाट यहाँ आउनको लागि नेपालले पनि सिट लिएको छ नि त, तर हाम्रो फ्लाइट छैन। So we using that seat China. त्यो पर सिट चाइनाले हामीलाई पेमेन्ट गर्छ। थाइल्यान्डबाट हाम्रो करिब करिब वर्षमा 1.5-2 लाख सिट छ, दिल्लीबाट हाम्रो 1.5-2 लाख सिट छ। त्यो हामीले फ्लाइट मिस गरिदियौँ भने त्यो एक सिटको $10-12 नेपालले पाइरहन्छ, उनीहरू तिर्छन्। तर 1 लाख हामीले सिट प्रयोग गऱ्यौँ भने त हामीले कमाउँछौँ नि त। हामीले यो 15 वर्षसम्म हामीले किन 15वटा फ्लाइट डेली प्रयोग गरेनौँ, किन लगानी गरेनौँ? अनि टुरिज्मले कमाउँछ भन्न त टुरिज्ममा लगानी पनि गर्नु पऱ्यो नि त। त्यसकारण यही खालको हो भने त्यसले हामीलाई अर्न गर्दैन। तर फुड र हस्पिटालिटीले हामीले धेरै कमाउन सक्दैनौँ, किनभने बाहिरको मान्छेले बाहिरकै वस्तु इन्भेस्ट गर्छ, खाना पनि खुवाउँछ। तर चिनमा छन्दुमा उदाहरणको लागि किन उनीहरूको रेस्टुरेन्टहरू र उनीहरूको फुड रेस्टुरेन्टले कमाउँछ भने उनीहरू चाइनिज फुड बाहेक अरू त बेच्दै बेच्दैन। खाऊ नुडल, नखाऊ नुडल। 5 स्टार होटलमा कहाँ बिहान कन्टिनेन्टल फुड राख्छ र ब्रेकफास्टमा चिनीहरूले? 50 थोक राखेको हुन्छ, तर सबै चाइनिज। त हाम्रो नेवारी खाना अनि पहाडको खाना अनि थारूहरूको खाना, मधेसी खाना गर्दाखेरि 50 आइटम त हाम्रो छ नि त। हाम्रो यहाँको 5 स्टार होटलहरूले त्यो 50वटा आइटम किन ब्रेकफास्टमा राख्दैन? राख्दैन, किनभने हाम्रो सबै खाना त थाइल्यान्डबाट, फ्रान्सबाट आएको छ। यहाँ त त्यो पकाउने मात्रै हो। एउटा कुरा उनीहरूको इतिहासको कुरोहरू हेर्दाखेरि र उनीहरूको डकुमेन्टेसनहरू, केही राम्रा किताबहरू छन्, त्यो किताबहरू पढ्दाखेरि चाइनाले ठुलो म्यासिभ गल्ती गर्यो। 1956बाट त्यो ग्रेट लिप फरवार्ड भन्ने प्रोग्राम ल्यायो। उनीहरूले के भन्यो भने कार पनि आफ्नै हुनुपर्छ, ट्रक पनि आफ्नै हुनुपर्छ। माओसेतुङको एउटा चाहिँ के भने ड्राइभ के भने रसियाको जस्तै कार हाम्रो पनि हुनुपर्छ, अमेरिकनको जस्तै कार। म्यासिभली ड्राइभ गरे हुनाले बेस इन्डस्ट्री चाइनाले क्रिएट गर्यो। त्यसका लागि अत्यधिक ज्यादा आइरन चाहियो। आइरन चाहिँ के भने कोदालादेखि लिएर सबै थोक जलाउँदाखेरि त्यसले क्रिएट गरेको कारणले त्यही बेला ड्राउट र फ्यामिन पनि आयो, 2 करोड 3 करोड मान्छे मऱ्यो। त्यसले धेरै ठुलो डिफेमेसन पनि भयो माओसेतुङको, तर बेस इन्डस्ट्री चाहिँ उनीहरूको सिर्जना भइसकेको थियो। त्यो फर्स्ट कुरा के भने चाइनालाई चाहिने जति जति चिज थियो नि, चाइनालाई चाहिने चिज चाइनाले आफै उत्पादन गर्थ्यो, वान सेल्फ सफिसियन्टली, त्यसकारण उनीहरू सर्भाइभमा गयो। दोस्रो कुरो, चाइनाले वैज्ञानिकहरूलाई असाध्यै धेरै प्रयोग गर्यो। 1949मा त्यहाँको एउटा रिपोर्टले के भन्छ भने 1949मा 1 हेक्टर जमिनमा उनीहरूको फल्ने भनेको 150 किलो धान हो। राजा महेन्द्रले यही क्वेसन माओसेतुङलाई सोधेका छन् र माओसेतुङ अन डिप्लोमेसी भन्ने किताब अहिले मार्केटमा छ। त्यहाँ हाम्रो 4-5 जना लिडरहरूले माओसँग कुरा गरेको कुरालाई ट्रान्सक्राइब गरेका छ। अनि माओसेतुङले के जवाब दिन्छन् भन्दाखेरि हामीले ल्यान्ड रिफर्म गऱ्यौँ। 1956मा आइपुग्दाखेरि 150 किलो धानलाई उनीहरूले 300 किलोमा पुर्याए र उनीहरूले गधा र गोरु जोत्न बन्द गरेर यो ट्रिलरहरू छ नि, जति पनि यो भक्तपुरतिर हाम्रो भारी बोक्ने अहिलेको त्यो सानो ट्र्याक्टर, त्यो ट्रिलरहरू उत्पादन गर्यो र उनीहरूले आफ्नो इन्डस्ट्री एउटा सामान्य चाहिँ यो एकजना ब्ल्याक स्मिथको कोदाला बनाउने फ्याक्ट्रीलाई उनीहरूले इन्डस्ट्रीमा कन्भर्ट गरिदियो। र उनीहरूले एग्रिकल्चर र धान र यो बालीहरूको जेनेटिक क्वालिटी चेन्ज गर्नको लागि र उत्पादनलाई अत्यधिक गराउनको लागि अत्यधिक ज्यादा साइन्टिस्टहरू प्रयोग गर्यो। नाउ 1 हेक्टरमा त्यो रिपोर्ट अनुसार 15,000 किलो धान फल्छ चाइनामा। सो उनीहरूको एउटा कुरा इन्डस्ट्रियल बेसिक निड्सका कुराहरू उनीहरूले आफै प्रोडक्सन गर्थे, बाहिरबाट आयात गर्नु परेन, त्यसकारण सेभिङ भयो। अनि दोस्रो कुरो उनीहरूले एग्रिकल्चरमा सेल्फ सफिसियन्सी प्राप्त गरे, त्यसले पनि सेभिङ गर्यो। त्यो सेभिङले उनीहरूको पर क्यापिटा इन्कम मास्तिर लगेर जुन सेभिङ थियो उनीहरूले त्यसलाई इन्डस्ट्रीको आधुनिकीकरणमा लगे। दोस्रो कुरो 1978 पछाडि जुन खास गरी 1990देखि ओपनिङ अप भनेको छ नि, उनीहरूले के भने भन्दाखेरि स्पेसल इकोनोमिक जोनमा तिमी क्यापिटल लगानी गर, बेच, चाइनाको मार्केटमा बाहिर बेच, तिमीलाई चिनको लेबर ल पनि लाग्दैन, तिमीलाई नेपाल चिनको ट्याक्स तिरे हुन्छ, उत्पादन गर भनेपछि 1990देखि 2000सम्म 10 वर्षमा यति धेरै मान्छेले यो उद्योगहरूमा काम गर्यो र चिनियाहरूको गोप्य चाहिँ एउटा सन्देश त्यहाँ बस्ने कामदारलाई के थियो भने इन 10 इयर्स जम्मै सिक, रिभर्स इन्जिनियरिङको लागि तयार हौ भनेको थियो। 10 वर्ष पछाडि तपाईँको त्यही वस्तु उत्पादन गर्ने रिभर्स इन्डस्ट्रीमा गभर्मेन्टले लगानी गर्ने, ठुल्ठुला उद्योग स्टेटले लगानी गर्ने, ती मान्छे आएर काम गर्ने, त्यही ब्याडमिन्टनको ब्याट उनीहरूले त्यो एडिडासले जुन क्रिएट गर्थ्यो यसले त्यही क्रिएट गर्यो। गर्दै गर्दै 2010सम्ममा आउँदा त कपिराइटको प्रब्लम त यति भयो, त्यो डोजरले थिचेको थिचै भनेपछि they were innovative र त्यहाँको लेबरलाई त्यहाँको गभर्मेन्टले प्रोटेक्ट गर्यो र त्यहाँको लेबरले गभर्मेन्टलाई आफ्नो गार्जेन ठान्यो र बिस्तारै 2010 पछि उनीहरूले विदेशी उद्योगहरूमा आफ्नो सेयरको फ्लो बढाए। 2020सम्म आइपुग्दाखेरि त लगभग लगभग अब कपिराइटको पैसा तिर्ने बाहेक अमेरिकन कम्पनीहरू जो चाइनामा लगानी गरेका थिए सबै चिनियाहरूले techno. So it's a idea. यो तेङ सियाओपिङलाई ली क्वान युले सिकाएको मार्भलस आइडिया। जबसम्म देशको नागरिकलाई देशभक्त बनाउन सकिँदैन हुँदैन भन्ने जुन सूत्र तेङ सियाओपिङले दिएको थियो, ली क्वान युले दिएको थियो, he did it. त्यसकारण हामी गर्न सक्छौँ। यदि देशको पोलिटिसियन र पोलिटिकल पार्टी आफ्नो पार्टीलाई होइन हरेक नागरिकलाई समान व्यवहार गर्छु र म एकपल्ट देशको देश बनाएर म पनि अब्राहम लिङ्कन बन्छु भन्ने लिडर पोलिटिकल पार्टीमा थट सहित उपस्थित भयो भने नेपाललाई 10 वर्षमा बनाउन सकिन्छ अझै पनि। र यदि परराष्ट्र मन्त्रालयले देशभरिका विश्वविद्यालयबाट 150 जना प्राध्यापकहरूसँग गम्भीर बहस गर्यो र तपाईँहरू 50 जनाले चाइना हेरिदिनुहोस्, तपाईँहरू 50 जनाले इन्डिया हेरिदिनुहोस्, तपाईँहरू 50 जनाले के अरे वेस्टलाई हेरिदिनुहोस् र एभ्री डे के भइरह्यो भन्ने रिभ्यू गरिदिनुहोस् र हामी निष्फिक्रीसँग परराष्ट्र मन्त्रालयभित्र काम गर्छौँ भन्यो भने मलाई चाहिँ के लागेको छ भने हामीले जति खतरनाक इन्डियालाई देखाएको छ मलाई त्यस्तो लाग्दैन। म धेरैपल्ट गएको छु, कुरा गरेको छु। हामीलाई सपोर्ट गर्ने इन्डियामा थिङ्क ट्याङ्क असाध्यै धेरै छ। हामीले तिनीहरूलाई लबिङ गरेर नेतालाई लबिङ गर्न सक्नुपर्छ। तर यहाँको मान्छे डाइरेक्टली कहाँ जान्छ? मोदीसँग जान्छ। मोदीले निर्णय गर्ने होइन। हामीले चाइनामा पनि लबिङ गर्न सक्नुपर्छ, इन्डियामा पनि लबिङ गर्न सक्नुपर्छ। हिजो राजा महेन्द्रले गर्न सकेका कुरा हामीले गर्न सक्नुपर्छ, तर हामीसँग कुनै पोलिसी नै छैन।
सेभिङ गरेर इकोनोमी बढाउने थ्योरी, यो चाहिँ मेरो बेसिक पोलिसी। पहिला सेभिङ गरौँ न, बाहिरको प्रतिस्थापना गरौँ, एग्रिकल्चरमा सेल्फ सफिसियन्ट बनाउँ, आधारभूत कुराहरू कोदाला बनाउने कुरामा सेल्फ सफिसियन्ट हुँदै जाउँ। त्यसले हाम्रो सेभिङ गरेपछि त्यो सेभिङ गरेको पैसालाई हामी उद्योगमा लगानी गर्न सक्छौँ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।